कुन तरिकाको नयाँ ढङ्गले भन्नुहुन्छ होला र एउटा नयाँ स्वाद दिने खालको शब्द, एउटा नयाँ स्वाद दिने खालको चाहिँ सङ्गीत, एउटा नयाँ स्वाद दिने खालको चाहिँ एउटा भोकल अलिकति एक्स्ट्रा पाराले चाहिँ मैले दिएर चाहिँ एउटा गीत ल्याउने जमर्को चाहिँ गरिराखेको छु। मेरो गफै त सम्धि भन्ने हास्य टेलिसिरियल मैले लगभग भाग 7 सम्म बनाएँ। भाग 7 पछि चाहिँ हाम्रो ब्रेक भयो। त्यो ब्रेक हुनुको कारण चाहिँ तपाईँहरूलाई आज म भनिराखेको छु है। यो ठाउँ कुन हो भनेर मैले बोल्दै गर्दाखेरि तपाईँहरू यो ठाउँ चाहिँ यो हो लेख कमेन्टमा कमेन्ट गर्दा पनि हुन्छ। जुन कतिजनाले सोध्नुहुन्छ कमेन्टमा पनि, गीतहरू चाहिँ खोइ त, गीतहरू किन नल्याउनु भएको भिम राई, भिम सर, तपाईँको गीत सुनौ, तपाईँकोले नयाँ गीत ल्याउनु पर्यो, डान्सिङ सङ ल्याउनु पर्यो भन्ने खालको कुराहरू गर्नुहुन्छ। यो हेलो दर्शक नमस्ते, म भिम राई। सम्पूर्ण दर्शक महानुभावहरूमा, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरू माझमा फेरि पनि भिम राईको तर्फदेखि नमन व्यक्त गर्न चाहे र समग्रमा सबैजनामा आज चाहिँ मैले विशेष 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 भिडियो बनाउन लागिरहेको छु। जुन भिडियो चाहिँ कस्तो होला भन्ने उत्सुकता त लागेको होला पक्कै पनि। र आज विशेष भिडियो बनाउने क्रममा एउटा सौभाग्यवश यस्तो रमाइलो ठाउँमा आइपुगेको छ। जुन ठाउँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोस्, एकदमै रमाइलो ठाउँ छ। सर देखाउनुहोस् ल, यतातिर पनि देखाउनुहोस्। जुन ठाउँ चाहिँ एकदमै रमाइलो छ, जुन ठाउँ मैले भन्नुभन्दा अगाडि तपाईँले ठ्याक्क लेखिहाल्नुहोस् त, मैले अगाडि तपाईँले भन्नुभन्दा अगाडि मैले चिनेर लेखेको भनेर कमेन्ट गर्नुहोला। यो ठाउँ चाहिँ कुन होला भन्ने कुरा तपाईँहरूले एकदमै रमाइलो ठाउँ त हेर्दै हुनुहुन्छ नि पक्कै पनि होइन, र कमेन्ट गर्दै गर्नुहोला। र यो ठाउँ चाहिँ युनिभर्सिटीभित्रको एउटा चाहिँ चौर हो है। यो कीर्तिपुर जङ्गल पनि धेरैजनाले चाहिँ कीर्तिपुर जङ्गल भनेर पनि भन्नुहुन्छ। र जुन ठाउँमा चाहिँ म आज एउटा भिडियो बनाउनको लागि एउटा संयोग मिलेको छ र यो ठाउँमा पुगेको छ र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू माझमा आज विशेष भिडियो बनाउँदैछु भनेको चाहिँ के होला भन्ने कुरा उत्सुकता तपाईँहरूलाई भइराखेको नै छ भन्ने मलाई लागिरहेको छ। र मैले भिडियो बनाउनुको कारण चाहिँ मेरो आज पर्सनली कुरा है, मेरो व्यक्तिगत कुरा चाहिँ तपाईँहरू माझमा मैले भन्दैछु। जुन व्यक्तिगत कुरा चाहिँ के होला भन्ने कुरा तपाईँहरूलाई उत्सुकता कतिलाई लागेको होला, कतिजनाले त पक्कै पनि यो मान्छेले यो भन्न लागिरहेको छ भन्ने कुरा पनि तपाईँले बुझिसक्नुभयो होला। धेरैजनाले मेरो भिडियोहरूमा चाहिँ धेरै कमेन्टहरू के कस्तो खालको आउँछ भनेदेखि खोइ त भिम राईले गीत सङ्गीत खै ल्याउनु भएको हो भन्ने कुरा पनि गर्नुहुन्छ। कतिजनाले चाहिँ एकदमै डान्सिङ, पुरा डान्सिङ गीत ल्याउनु पर्यो भन्ने खालको चाहिँ त्यस्तो खालको पनि प्रतिक्रियाहरू आइरहेको हुन्छ। कतिजनाले चाहिँ के हो यार, कहिले टेलिसिरियल ल्याउनुहुन्छ, कहिले चाहिँ तपाईँको गीत सङ्गीत ल्याउनु छ, कहिले चाहिँ विभिन्न खालको चेतनामूलक भिडियो बनाउनुहुन्छ, कुन चाहिँ तपाईँले गर्न भ्याउनुहुन्छ भन्नुहुन्छ। समग्रमा मैले सबैमै हात इन्ट्रेस्टिङ भएर चाहिँ हात हालेर चाहिँ काम गरिराखेको छु र म पछिसम्म यस्तै नै काम गर्छु भन्न चाहन्छु। धेरैजनाले त्यस्तो खालको प्रश्नहरू कमेन्टहरू गर्नुभएको छ है, गीत सङ्गीत खै ल्याउनु भएको, गफै त सम्धि खै ल्याउनु भएको, होइन, त्यसै गरी यस्तो खालको भिडियो ल्याउन भन्ने खालको सल्लाह सुझाव र विभिन्न प्रश्नहरू पनि आइराखेको हुन्छ। र विशेष गरी गफै त सम्धि टेलिसिरियल चाहिँ मैले ब्रेक गर्नुको कारण चाहिँ विशेष भनेको एउटा युनिटीको कारणले हो। हाम्रो युनिटी एउटा राम्रो कलाकारको समूह चाहिँ हाम्रो गफै त सम्धि भित्रको कलाकारहरूको युनिटी चाहिँ एउटा पक्का नभएको कारणले गर्दाखेरि, जस्तै मानिलिउँ कोही चाहिँ टाइममा सुटिङमा आइदिने, कोही चाहिँ टाइममा सुटिङमा नआइदिने भएको कारणले गर्दाखेरि एक दिनमा सुटिङ सकिने ठाउँमा 3 दिन लाग्न थाल्यो होइन। अनि तपाईँको कुनै बेला चाहिँ सुटिङमा आउँछु भनेर सुटिङमा ठ्याक्क नआइदिने होइन, सुटिङमा नआइदिइसकेपछि आजै सुटिङ सकिने ठाउँमा एक हप्तापछि फेरि सुटिङ गर्नुपर्ने, यस्तो प्रब्लमहरू यो युनिटीमा चाहिँ एउटा त्यस्तो खालको प्रब्लमहरू आउने रहेछ। त्यो भएको कारणले गर्दाखेरि मैले गफे त सम्धिलाई चाहिँ ब्रेक गरेको हो। र संयोग मिल्यो भनेदेखि भोलिको दिनमा फेरि पनि यो गफे त सम्धिलाई टेलिसिरियललाई चाहिँ ल्याउन पाऊँ, बनाउन पाऊँ भन्ने चाहिँ हाम्रो प्रार्थना हो। सकेसम्म भोलिको दिनमा सक्सेस होस्। अहिलेसम्म बनाएको भए त कहाँदेखि कहाँ पुग्थ्यो होला होइन, त्यो अब गरेको भए हुन्थ्यो भन्ने कुरातिर नजाउँ। अबको दिनहरूमा चाहिँ हामी गरौँ, केही राम्रो काम गरौँ भन्ने हो। र कतिजनाले चाहिँ अब टाइममा सुटिङमा नआइदिने, सुटिङको दिनमा ठ्याक्क नआइदिने, त्यो कारणले गर्दाखेरि पनि उहाँहरू कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ गफे त सम्धि चाहिँ हाम्रो टेलिसिरियल चाहिँ सक्सेस नभएको हो र उहाँहरूलाई उहाँहरूको नाम दिएर म दोष दिन चाहन्न। केही कलाकारहरू हुनुहुन्थ्यो र केही कलाकारहरू चाहिँ एकदमै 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 राम्रो खालको कलाकारहरू पनि हुनुहुन्थ्यो। उहाँहरूलाई एकदम हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। बिर्सन खोज्दाखेरि पनि बिर्सनै नसकिने खालको कलाकारहरू पनि हुनुहुन्थ्यो। एकदम टाइममा आइदिने, एकदमै गर्नुपर्छ है भनेर चाहिँ उहाँहरू भोकभोकै भए पनि काम गर्न खोज्ने खालको, सुटिङमा आइदिएर काम गर्न खोज्ने खालको पनि हुनुहुन्थ्यो। कतिजनालाई त बिहान तपाईँको 4 बजे उठेर चाहिँ होइन मासु भात ड्याङ्ग पकाएर चाहिँ तपाईँको खानाका लागि रेडी पारेर 9 बजे 10 बजे फोन गर्दाखेरि पनि बेडमै सुतिराखेको छु, म त अब उठेर मुखसुख धोएर आउँछु भन्ने व्यक्तिहरू पनि चाहिँ कलाकारहरू पनि थिए। त्यो कारणले गर्दाखेरि पनि हाम्रो जुन गफे त सम्धि चाहिँ सक्सेस नभएको हो। र समग्रमा हाम्रो गीत सङ्गीतको कुरा गर्दै गर्दाखेरि चाहिँ मैले योभन्दा लगभग विगत 3 वर्ष अगाडि नै एउटा प्रोजेक्ट ल्याउन लागिरहेको थिएँ। शम्भु बाछना राईको रचनामा, मेरो आफ्नै सङ्गीतमा, हाम्रो कृष्ण भान्जाको एरेन्जमा चाहिँ एउटा गीत ल्याउन लागिराखेको थिएँ। भाइरल क्विन टिकटक वालीले हेर्दा हेर्दै मन चोरी कान्छी मोरीले भन्ने गीत चाहिँ मैले ल्याउन लागिरहेको थिएँ। तर एउटा परिस्थितिको कारणले गर्दाखेरि मेरो बुवा बिरामी हुनुभयो। बिरामी हुनुभएको कारणले गर्दाखेरि म गाउँ गएँ। गाउँ गएर फर्किँदाखेरि लगभग 3 महिना बित्यो। 3 महिना बितिसकिसकेपछि चाहिँ मैले त्यो गीत अब गर्नुपर्छ भनेर चाहिँ हाम्रो एरेन्जर कृष्ण भान्जाकोमा चाहिँ मैले धाउने क्रममा चाहिँ उहाँलाई भेट्नै सकिनँ। उहाँको काम व्यस्तताको कारणले गर्दाखेरि पनि, उहाँको परिस्थितिको कारणले गर्दाखेरि पनि होला, उहाँले भेट्न सकिनँ। त्यसपछि त्यो गीत चाहिँ अलिक सेलायो है, त्यो गीत सेलायो। सेलाइसकेपछि अब के गर्नु यस्तो गीत भन्ने भयो। त्यो गीत चाहिँ अब नगरौँ, बरु अर्को गीत गरौँ भन्ने क्रममा चाहिँ हामी गइराखेका छौँ। र छिटोभन्दा छिटै तपाईँहरू माझमा म पक्कै पनि अलिक नयाँ ढङ्गले, अब नयाँ ढङ्गले भनेर तपाईँहरूले अचम्म लाग्ला, कुन तरिकाको नयाँ ढङ्गले भन्नुहुन्छ होला। र एउटा नयाँ स्वाद दिने खालको शब्द, एउटा नयाँ स्वाद दिने खालको चाहिँ सङ्गीत, एउटा नयाँ स्वाद दिने खालको चाहिँ एउटा भोकल अलिकति एक्स्ट्रा पाराले चाहिँ मैले दिएर चाहिँ एउटा गीत ल्याउने जमर्को चाहिँ गरिराखेको छु र तपाईँहरू माझमा यो कुरा म सार्वजनिक गर्न चाहन्छु र छिटोभन्दा छिटै यो गीत गर्न पाऊँ भन्ने चाहिँ मेरो आशा होइन, प्रार्थना पनि हो। र जुन गीतमा चाहिँ अलिकति एक्स्ट्रा तरिकाले जुन गीत गर्दै गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ एउटा नयाँ तरिकाले म गर्नेछु। जुन नयाँ तरिकाले कसरी गर्दैछ भन्ने तपाईँले प्रश्न मनमा जागेको छ भनेदेखि भिडियो हेर्दै गर्नुहोला। त्यो गीतको बारेमा पनि मैले गीत चाहिँ जुन गीतलाई चाहिँ मैले चाहिँ पब्लिकमा नल्याउन्जेलसम्म त्यो गीतको बारेमा कुन तरिकाले गर्दैछु, कुन तरिकाले गरिराखेको छु, ती कुराहरू चाहिँ तपाईँहरू माझमा म यसरी नै तपाईँहरू माझमा चाहिँ भिडियोहरू बनाउँदै बनाउँदै त्यो गीतको बारेमा मैले गरिरहेको कुराहरू चाहिँ एक्टिभिटिजहरू चाहिँ तपाईँहरू माझमा चाहिँ म पक्कै पनि दिँदै जानेछु। र त्यो गीत कसरी बन्दैछ भन्ने कुरा जान्नको लागि चाहिँ तपाईँहरू प्लिज भिडियो चाहिँ हेर्दै गर्नुहोला, भिम राई अफिसियल। र कतिजनाले चाहिँ अब होइन गफे त सम्धि कहिले चाहिँ टेलिसिरियल बनाउनु छ, कहिले तपाईँको गीत सङ्गीत भन्दै गीतहरू ल्याउनुहुन्छ, खोइ गीत ल्याउनु भएको अलिक नयाँ खालको डान्सिङ सङ चाहिँ ल्याउनु पर्यो भन्ने खालको पनि कति चाहिँ कुराहरू आइरहेको छ होइन। ती कुराहरूलाई चाहिँ मध्यनजर तपाईँहरूकै कुराहरूले चाहिँ मैले मध्यनजर गरेर तपाईँहरूकै प्रतिक्रियाहरूदेखि सल्लाह सुझावदेखि नै म चाहिँ इन्सपायर भएर चाहिँ तपाईँहरू माझमा चाहिँ मैले गीत बनाइराखेको छु र विभिन्न जनचेतनामूलक भिडियोहरू पनि तपाईँहरू माझमा ल्याउँदै गर्नेछु। तपाईँहरू भिडियो चाहिँ हेर्दै गर्नुहोला, भिम राई भनेर सर्च गरेर हेर्दै गर्नुहोला र तपाईँहरूको प्रतिक्रियाहरू सल्लाह सुझाव अघि पनि भनिसकेँ, तपाईँहरूको प्रतिक्रिया सल्लाह सुझाव तपाईँहरूकै चाहिँ अभिमतदेखि नै चाहिँ मैले नयाँ पाठ सिक्ने हो, नयाँ भिडियो ल्याउने हो, नयाँ कुरा ल्याउने हो, म सफल हुने भनेकै तपाईँहरू पब्लिककै कुराहरू, तपाईँहरूकै आम दाजुभाइ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूकै कुरादेखि नै हामीले केही नयाँ कुरा दिन सक्छौँ र तपाईँहरू सल्लाह सुझाव दिँदै गर्नुहोला। र फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँहरू माझमा मैले मेरो कुरा राखिसकेँ। एउटा नयाँ खालको भिडियो गीतहरू ल्याउने कोसिस गर्दैछु। पहिलो नम्बर गफे त सम्धि नबन्नुको कारण भनेको हाम्रो एउटा चाहिँ हाम्रो कलाकारिताको एउटा जुन समूह थियो, कलाकारको समूह थियो, हाम्रो गफे त सम्धिभित्रको कलाकार युनिटको एउटा मेजोरिटी राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ त्यो ब्रेक भएको हो। भोलिको दिनमा मैले अघि पनि भनिसकेँ, भोलिको दिनमा एउटा संयोग मिल्यो भने सायद गफे त सम्धिलाई पनि गर्न सकिन्छ कि भन्ने आशा चाहिँ छ अझै पनि। र कतिजनाले अघि पनि मैले भनिसकेँ, कहिले गीत सङ्गीत ल्याउनु छ, कहिले टेलिसिरियल ल्याउनु छ, कहिले विभिन्न चाहिँ जनचेतनामूलक भिडियोहरू बनाउनु छ, कस्तो खालको कुनमा चाहिँ तपाईँ चाहिँ सक्सेस हुने भन्नुहुन्छ। म सबै प्रकारको भिडियोहरू बनाउँछु र सबै कुरा चाहिँ एउटा कलाकारिताले, कलाकारले गर्ने कुरा चाहिँ यो सबै कुरा नै हो र सबै कुरा नै म गर्दै लानेछु। समग्रमा मिलाएर एउटै मात्र गर्दिनँ, सबै कुरा म गर्दै लानेछु। तपाईँहरू हेर्दै जानुहोला, सल्लाह सुझाव दिँदै जानुहोला भन्दै अहिलेको लागि यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि तपाईँहरू माझमा बिदा चाहन्छु। Bye bye, see you.